छ हजुरहरूलाई गुर्सिनी आमा युट्युब च्यानलमा। आज फेरि गुर्सिनी आमा ढेँडो लिएर आएको छु। अनि नन्दलाई बोलाएको छु ढेँडो खानलाई। आज नन्द भाउजूले ढेँडो कसले अगाडि खान सक्ने हेर्नु होला है। साथीहरू, आज हामीले ढेँडोसँग स्पेसल तरकारी बनाएको छ सिस्नुको। आज हामीले पहिलो बार ट्राई गर्दैछु। अनि हाम्रो यो चिकन मन्चुरियन अनि चटनी, टमाटर अनि टमाटर र पुदिना नि थोरै हालेको, अनि दही छ।
दही।
ल खाए है त साथीहरू।
ल सुरु।
ल सुरु। ल लिनु त।
यहाँ थोरै। ल भयो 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 भइहाल्यो।
सिस्नु बेसरी खाने हो क्या। टिकटकमा देखेको, सबैले खाएको देखेर हामीले पनि हिजो सिस्नु टिपेर ल्याएर आज त पकाएर खाइहाल्नु पर्यो।
पहिले थुक निस्किसक्यो।
पहिले थुक निस्क्यो है। खाँदा झन् कस्तो होला। ल ल
है। ल
साथीहरूलाई।
ल त साथीहरूलाई ल चेस, नन्द भाउजूको चेस भयो।
चेस गरौँ।
ल साथीहरू खाए है।
ल खाए।
मिठो भएछ?
मिठो रहेछ। सेतो हो त्यो सेताले दामी मिठो भइरहेछ है। सिस्नु त यस्तो मिठो हुँदो रहेछ र पो सबैले खाँदो रहेछ टिपेर। भयो।
त्यति खाने।
अहिले खानु ल। हाम्रो फाइबर थियो नि त्यहाँ।
फाइबर? ओ सेट, बिर्सेछ।
गाजर, काँक्रा, फाइबर चाहियो गुडियालाई।
यस्तो मिठो हुने रहेछ र पो सिस्नु सिस्नु भन्ने चाहिँ सबैले है।
को को साथीहरूले खाएको छैन सिस्नु, खानु होला है। हजुरहरूले पनि ट्राई गर्नु त, दामी मिठो रहेछ। दामी मिठो हुँदो रहेछ। अबदेखि त सिस्नु ल्याउँदै खानु है हामीले।
सुगर खाने राम्रो हुन्छ।
सुगरको रोग पनि ठिक हुन्छ।
Sugar, pressure.
साँच्ची सुकुले मलाई ढेँडो चपाएर मिल्दो रहेछ भन्थ्यो गुर्सिनी आमाले। ढेँडो चपाएको होइन, मैले मासु चपाएको हो।
मासु त चपाउनु पऱ्यो नि।
फेरि चपाउने चाहिन्छ कि फेरि ढेँडो मिल्दा त। मासुको तरकारी कस्तो भइरहेछ?
मिठो छ, खानुपर्छ नि।
मलाई पनि मिठै भएछ। विष्णुले आज नौलो तरिकाले बनाए विष्णुले।
ल फाइबर आयो, फाइबर।
फाइबर त चाहियो नि। कस्तो मिठो।
मेरो त यहीँ छ है अहिले।
हाल्नु न, झ्याम झ्याम खाइदिनु त।
यहीँ छ। यहीँ।
गुर्सिनी फुपूले अलिक
झ्याम झ्याम खाएछ।
गुर्सिनी फुपूले झ्याम झ्याम खानुभयो क्या। कति मिठो भएछ ओहो।
सलाद खानु, म त खाएँ सलाद।
खान्छु। चटनी त हाल्दैन हाल्दो रहेछ है। त्यो हुन्छ।
सिस्नुसित पो ठिक हुने रहेछ ढेँडो खाने त है।
मिठो हुन्छ।
कर्कलोसित नि मिठो हुन्छ अरे।
खाने कर्कलोसँग नि, यदि कर्कलो छ त बारीमा।
कर्कलोसित नि मिठो हुन्छ अरे।
चटनी त अलिक पिरो पिरो रहेछ।
पिरो छ।
ल ल चु झोले।
यहीँ छ।
अलि धेरै झ्याप झ्याप खानु पर्यो कहाँको।
भयो, भयो, भयो। अहिले पिउने हो नि।
पिउने हो। ए, मासु पनि झ्याम झ्याम खाइदिनु पर्यो। झ्याम झ्याम।
यहीँ छ। अहिले खाने हो कि?
से झ्याम झ्याम खाइदिनु।
बेसरी मिठो भएछ क्या गुर्सिनी आमा।
कति मिठो भएछ, खाने हो र?
अहिले खाम्ला नि म त।
हाम्रो हेर्ने साथीहरूले त त्यतिखेरै ढेँडो ओह्रालेर खान्छ होला है। अब गुर्सिनीको आमाको यो हेरेर त, भिडियो हेरेर त कति मिठो गरेर खाएको भन्छ र। मिठो भएछ त अनि। सिस्नो मिठो गरेको छ। खानु है, उता पनि छ, उता पनि छ, पिइदिनु त्यसरी। ए, भइगयो, चल खाना दे।
है, फुपूलाई गुर्सिनी आमाले जित्यो त।
गुर्सिनी आमालाई
म त फुपूले त खाएको नि थाहा पाएन त। सासले तानेछ क्या सिस्नुको तरकारी भएर है।
सिस्नो।
हाम्रो फुपू बेसरी ढिलो खाने मान्छे, आज त मैले त अचम्मै पारिदियो त।
यो चबाउनु परेन नि त। लियो।
भने पनि ढेँडो पनि ढिलो खाए जस्तो मान्थेँ मैले त।
ढेँडो खाने, भात खाने अब?
ढक्कन लगाऊँ है फुपू भात।
ढेँडो पनि छ, भात पनि छ।
भयो।
कुन खाने?
सबै कुरो भयो।
भयो?
अब सिस्नो पिउने होइन? मासुले, मासुले।
गुर्सिनी आमा ढिलो भएछ त ढेँडो खानको भाइ।
फुपूले त खाएकै थाहा भएन।
एउटा चम्चा दे त बाबु। सिस्नो पिउनुपर्छ क्या।
सिस्नो खानु झ्याम झ्याम। कटौराबाट, कटौराबाट लिनु न।
यस्तरी के यी।
कति मिठो हो।
कडी पत्ताले झानेको कि?
कस्तो मिठो भएछ क्या।
बस्न आहा, कडी पत्ताको। मैले पो खाएँ त दामी सिस्नो त।
यसरी खानु त झन् कति मिठो भएछ है।
यता पनि आएछ भाइ।
चम्चा दिनु त।
यता आयो भने कसैले त घिन मान्छ कि, यता आयो भने। यता आइगएछ सिस्नुले।
मेरो त आएको छैन है। धेरै उ गऱ्यो होला नि तपाईँले।
मैले धेरै घोलिदिएछ कि।
म त सिस्नो त फेरि खाएँ है।
खानु, खानु।
यस्तो मिठो हुने रहेछ, हामीले नजानेको है खानलाई।
त्यही बारीमा होइन?
अनि
सिस्नुको पिटाइ मात्रै होइन, खाना पनि मिठो हुन्छ।
तल डिल्लो पनि छ क्या त? एउटा बारी त
तल पनि छ? मैले हिजो यो काटेको पलाउँछ होला नि अब है।
पलाउला नि। मिठो छ।
मिठो भयो।
अहिले मासुमा मात्रै ध्यान जान्छ है सबैको। त यस्तो चिजमा ध्यान नजाने है। आज बल्ल ध्यान गएको हाम्रो नि।
त्यो पनि टिकटकमा देखेर।
यस्तो हुने रहेछ।
सबैले खाएको देखेर हामी पनि ट्राई गर्नु पर्यो भनेर। आज पहिलोचोटि खाएको, मिठो रहेछ।
त्यो म्याग्दीतिरको मान्छेहरूले बेसरी खान्छ अरे सिस्नो, तिनीहरू कति निरोगी हुन्छ नि त है।
अब त हामी नि खाने महिनामा एक दुई खेर त।
छिटो छिटो पलाइ भन्न पर्यो त्यसलाई पनि।
चिम्टाले टिप्यो, धेरै मेहनत गर्न नपर्ने रहेछ।
कता कता पोल्यो भनेको होइन यो टिप्दा।
पानी परेको अनि पोलेर।
आज मम्मीलाई जित्दिएँ मैले।
हजुर, म पनि छक्कै परेँ फुपूले जित्यो भनेर। नै त फेरि हाम्रो खलक पार्टीहरू सबै ढिलो खाने पार्टी छैन।
ढेँडो र छिटो खान्छ नि।
अरे कसरी छिटो खाइदियो, सिस्नु पाएर होला है।
गुर्सिनी आमा टाइगर भनेको त आज त फुपू पनि निस्क्यो टाइगर त।
फुपूको टाइगर निस्क्यो त।
दही खाने हो म त दही सुरु भयो। ढेँडो पहिला सक्ने को हो त्यो भन्ला है मान्छेहरूले। म विष्णुको फुपू चित्र गुरुङ हो।
चित्र कुमारी नि होला नि।
चित्र
कुमारी गुरुङ।
अस्ति कपको गेममा लोटेको।
कपको गेममा लोटेको एउटा हाम्रो माइली आएको थियो अनि हाम्रो चित्र कुमारी फुपू। तर त्यो गेम त लास्टै हाँसो लाग्थ्यो।
लोटेको होइन कि त्यो उ गरेको हो क्या,
ठोकेको हो क्या, एक्सिडेन्ट भएको हो क्या।
जोकर बनाउने भनेर
लोटेको होइन कि त्यो कमेडी गरेको हो क्या।
एक्सिडेन्ट भएको। अब दही खानु पऱ्यो गुर्सिनी आमाले पनि। सबैले त्यसरी नै होइन, इभिनिङ वाक गर्ने, कसैले बिहान भ्याए बिहान गर्ने, कसैले नभ्याए बेलुका गर्ने, त्यो जरुरी छ कि। हामीले अब यसरी ढेँडो खान्छ होइन, यो पनि पचाउनु पऱ्यो नि त होइन।
पच्नु पऱ्यो नि।
अब उमेर गएपछि पचाउन गाह्रो हुन्छ, त्यो भएर हामीले अलिकति दौड भाग पनि गर्नुपर्ने रहेछ।
भरे चौरमा गएर उफ्रिने हो नि।
हिजो नि पानी आएर जान पाइनँ, अस्ति फेरि बिहामा गएको थियो जान पाइनँ,
हामी त म त सबै चिजमा फर्स्ट भएँ भाउजू आज त।
आज त जाने हो।
जितेकै हो फुपूले।
फुपूले जितिदियो त आज त मलाई त हो। तै
भयो सक्यो। ढेँडो त 1.5 1.5 किलो त थियो होला है।
1.5 1.5 किलो खायो भरे कतिको जम्प गर्ने विचार छ, दुख्नुपर्छ फेरि भरे त। त्यो चौरको वरिपरि यस्तो रनिङ हानिदिने ल। अब
ढेँडोको डल्लो उफ्रिने झैँ उफ्रिने हो नि चौरो गएर।
ल अब खाना भयो है कान्छी हाम्रो। ल खाना भयो साथीहरू, हाम्रो खाना खाइसक्यो। आजलाई यतिमै समाप्त गर्न चाहन्छु, बिदा चाहन्छु। अनि गुर्सिनी आमालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला, साथ सपोर्ट गरिराख्नु होला साथीहरू। Bye bye.